इन्टरनेसनल लेबर अर्गनाइजेसनको आर्टिकल 169 ले के भन्छ, आदिवासी जनजातिहरूसँग छलफल गरेर उहाँहरूसँग सहमति गरेर मात्र विकास निर्माणका योजनाहरू अगाडि सार्नु भनेर भनिरहेको छ। अब यो देशैभरि थुप्रै ठाउँमा यसलाई सम्बोधन गर्न सकेका छैन, एउटा रणनीति बनाउन सकेका छैन, स्पष्ट खाका छैन सरकारसँग। र पटक पटक नागरिकहरूले चाहिँ आफ्नो धर्म, संस्कृति, आफ्नो मौलिकता, आफ्नो इतिहास जोगाउनको लागि सडकमा आउनुपर्ने, गोली खानुपर्ने, आन्दोलनमा उत्रनुपर्ने, यो निकै खेदजनक, निकै विडम्बनापूर्वक स्थिति छ। अब अहिले मैले भर्खर घाइतेहरूलाई भेटेँ, यहाँ गोली खानुभयो हो नि त उहाँहरूले त, होइन? सरकारले यति निरङ्कुश भएर गोली हान्नुपर्ने स्थितिमा कसरी आयो? त्योभन्दा अगाडि कुन कुन स्टेपहरू लियो? स्थानीयसँग त्यहाँ छलफल भयो कि भएन? त्यहाँ जो आन्दोलनकारी पक्षहरू हुनुहुन्छ उहाँहरूलाई गोली प्रहार गर्नु अगाडि नै उहाँलाई वार्तामा बोलाएर के हो त उहाँहरूको माग, के गर्न सकिन्छ, कसरी सम्बोधन गर्ने, विकास निर्माण सँगसँगै इतिहास, संस्कृति, मौलिकता जोगाएर कसरी अगाडि बढ्ने भन्ने एउटा सरकारले स्पष्ट खाका नबनाउनु, नागरिकले सडकमा उत्रनु पर्ने, गोली खानुपर्ने, होइन, घाइते हुनुपर्ने, यत्रो दिनसम्म यहाँ अस्पतालमा बस्नुपर्ने, यो स्थिति निकै विडम्बनापूर्वक छ, होइन? यसलाई चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निकै नजिकबाट हामीले निहालिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। यसलाई हामीले सम्बन्धित निकायमा उठाउने, राज्यलाई खबरदारी गर्ने, जनताप्रति उत्तरदायी बनाउने कुरामा हामी एकदमै कटिबद्ध, प्रतिबद्ध छौँ भनेर भन्न चाहन्छु। भर्खर घाइते एकजना हुनुहुन्छ, उहाँको अब भनौँ बायाँ खुट्टाको अब भनौँ न तिघ्राको हड्डी चाहिँ भाँचिएको रहेछ, कम्पाउन्ड 3B fracture भन्छ, त्यो चाहिँ नराम्रो खालको फ्र्याक्चर हो कि, होइन? सिङ्गल 1 फ्र्याक्चर, 2 फ्र्याक्चर होइन कि 3 को टाइप बी फ्र्याक्चर रहेछ, कम्पाउन्ड फ्र्याक्चर भन्छ। त्यहाँ मल्टिपल फ्र्याक्चर जस्तो पनि डाक्टर साहबहरूको कुरा सुन्दाखेरि त्यहाँ अपरेसन गरेर उहाँहरूले नेल लगाएर राख्नु भएको छ, ड्रेसिङ भइरहेछ, होइन? छातीमा लागेको भए त ऊ मर्थ्यो नि त, मृत्युसम्म हुन्थ्यो नि त। हाम्रो भनाइ के छ भने सरकारले कुनै पनि ठाउँमा विकास निर्माणका योजनाहरू लाँदै गर्दा त्यहाँका स्थानीय बासिन्दाहरूसँग सरसल्लाह गर्नु पर्यो, सहमति लिनु पर्यो, सहकार्य गर्नु पर्यो, होइन? त्यहाँको संस्कृति, त्यहाँको इतिहास, त्यहाँको मौलिकतामा आँच नपुग्ने गरी त्यसलाई सम्मान गर्दै गर्नु पर्यो नि त। पहिले नै अग्रसरता देखाएर, यो आजको मात्र विषय होइन, यो 4-5 वर्षदेखि उहाँहरू सङ्घर्षमा हुनुहुन्छ, होइन? 4-5 वर्षसम्म राज्य के हेरेर बस्यो त? आजसम्म किन त्यहाँ संवाद भएन, किन त्यहाँ छलफल भएन, किन उहाँहरूलाई सम्बोधनमा बोलाइएन, टेबल टक किन गरिएन, होइन? त्यहाँका सम्भावना के छन्, त्यहाँको प्रोज एन्ड कन्सहरू के छ, फाइदा के छ, बेफाइदा के छ, राज्यको लगानी के हुन्छ, त्यहाँका विज्ञहरू के हुन्, साँच्चै त्यहाँ असर पर्ने हो या होइन भन्ने किसिमका स्टडी गर्न पर्यो, अध्ययन गर्न पर्यो र सहकार्य गरेर स्थानीय सरकारसँग, स्थानीय जनजातिसँग, त्यहाँका आदिवासी जनजातिसँग त सहकार्य गर्नु पर्यो नि। ताप्लेजुङमा मात्र होइन, मेरो ललितपुरको खोकनामा पनि यो विषय छ नि त, होइन? काठमाडौँ मधेस द्रुत मार्गमा जुन खोकनाकोमा प्रस्थान बिन्दु चाहिँ खोकनाको खुडलमा राख्ने कि कहाँ राख्ने भन्ने विषय विवादित छ नि त। देशमा यहाँ मात्र होइन, देशमा धेरै ठाउँमा यो पहिचानका मुद्दाहरू चाहिँ अलपत्र परेका छन्, सम्बोधन भएका छैनन्। यसलाई सम्बोधन गर्न एउटा सरकारसँग एउटा स्पष्ट खाका जरुरी छ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी खबरदारी गरिरहेका छौँ।